इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक तुला राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाईँ तुला राशि हुने जनहरूको लागि के कस्तो उतार चढावहरू हुन सक्नेछन्, कुन कुन क्षेत्रहरूबाट धेरै सफलता पाउन सकिनेछ र कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क हुनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। यो 2025 सालमा तपाईँ तुला राशि हुने जनहरूको लागि पछिल्लो वर्षभन्दा यो वर्ष सफलता र समृद्धिको वर्ष रहने तपाईलाई देखिएको छ। यो वर्षदेखि मनुष्यको जीवनमा उथल पुथल पार्न सक्ने चार प्रमुख ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। 13 वर्षपछिको अन्तरालपछि मई 15 तारिकदेखि बृहस्पति देवको मिथुन राशिमा प्रवेश हुनेछ, जो कि तपाईको लागि शुभ फलदायी रहनेछ। 18 वर्षपछि मई 16 तारिकदेखि केतु ग्रहको सिंह राशिमा प्रवेश हुँदैछ र केतु ग्रहबाट पनि तपाईलाई शुभ फल नै प्राप्त हुनेछ। राहुको कुम्भ राशिमा प्रवेश हुनेछ। 30 वर्षको लामो समयपछि मार्च 30 तारिकदेखि शनिदेवको मीन राशिमा प्रवेश हुँदैछ। यो वर्षदेखि आगामी 2.5 वर्षसम्म शनिदेव तपाईको लागि अत्यन्तै शुभ फलदायी रहनेछन्। यो 2025 साल अर्थात् विक्रम सम्वत 2082 सालमा तपाईको लागि शनि, केतु, बृहस्पति ग्रह शुभ फलदायी रहने हुँदा यो वर्षको भाग्यशाली राशि पनि तुला राशि रहने देखिन्छ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ तुला राशि हुने जनहरूको लागि यो 2025 सालमा व्यापार, व्यवसाय, नोकरी, पारिवारिक जीवन, वैवाहिक जीवन, सन्तान, प्रेम, शिक्षा, स्वास्थ्य, ऋण, रोग, शत्रु बाधा, हानि, नोक्सानी, दुर्घटना, विदेश यात्रा, आर्थिक अवस्था इत्यादिमा के कस्तो शुभ प्रभाव रहन सक्नेछ, वर्षभरिको लागि सम्पूर्ण चर्चा हुनेछ। राशिलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेखी पठाउनुहोला। हामी तपाईको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ र हाम्रो यो च्यानललाई अझै लाइक एवं सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीमा पनि दबाउनुहोला ताकि मेरा प्रत्येक भिडियोहरू आउन साथ तपाईले जानकारी पाउनुहुनेछ। हामीहरू यो च्यानलमा राशिफलहरूसँगै चिना कसरी बनाउन सिक्ने, चिना कसरी हेर्न सिक्ने, वेद पुराणहरूको ज्ञान साथै सम्पूर्ण ज्योतिष सम्बन्धित ज्ञानका भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, लागौँ अब मुख्य विषय राशिफलतर्फ। तुला राशि हुने जनहरूको लागि यो वर्षको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको गोचर अनुसार सुरुको 3 महिना अर्थात् मार्च 29 तारिकसम्म सङ्घर्षमय वातावरण रहे पनि त्यसपछिको दिनहरू भने अत्यन्तै शुभ फलदायी रहेको छ। यो सुरुको 3 महिना भने तपाईले नवीन कार्यमा हात नहाल्नुहोला, ठूलो रकमको लेनदेन पनि नगरेको राम्रो हुनेछ। सन्तानको कारण मन अशान्त रहन सक्छ, त्यसैले मार्च महिनाको अन्तिमसम्म अलि बलियो मन बनाउनुहोला, अलि धैर्य गर्नु तपाईलाई शुभ हुनेछ, उपयुक्त हुनेछ। अप्रेलमा शनिदेवको छैठौँ भावमा प्रवेश हुन साथ शनिको शुभ कृपा तपाईमाथि रहनेछ। गुरु बृहस्पति पनि मई 15 देखि तपाईको भाग्य स्थानमा जानेछन् र तपाईको भाग्य पनि बलियो हुनेछ। छैठौँ स्थानमा शनिदेवको प्रवेश हुनसाथ तपाईको उत्साहजनक उपलब्धिहरू हासिल गर्दै सफलतातर्फ अग्रसर हुने सहज वातावरणहरूको सुरुवात हुनेछ। रोग तथा शत्रुबाधाबाट मुक्ति मिल्न सुरु हुनेछ। कुनै पुरानो वाद विवाद मुद्दा मामिला थियो भने अप्रेल महिनापछिका दिनहरूमा तपाईको पक्षमा जित हुने योग रहेको छ। न्यायिक क्षेत्रमा केही सुधार वा तपाईको अनुकूल रहनेछ। शनिदेवको शुभ कृपाले यो वर्ष तपाई तुला राशि हुने जनहरूले धन आर्जन गर्न सक्ने विभिन्न अवसरहरू फेला पार्न सफल हुनुहुनेछ। तपाईको सफलतामा भाँजो हाल्न खोज्नेहरू सक्रिय रहे पनि आफै हार मानेर किनारा लाग्नेछन्। वैवाहिक जीवन, दाम्पत्य जीवन सुखद नै रहनेछ। देश विदेशका यात्राहरू गर्ने अवसर मिल्नुको साथै ती यात्राहरू सफल र फलदायी हुनेछन्। प्रतिस्पर्धामा भाग लिएर परीक्षा दिने विद्यार्थीहरूलाई खुसीको समाचार सुन्न पाइनेछ। विद्यार्थीहरूलाई पनि आफ्नो लक्ष्य प्राप्तिमा कुनै कमी रहने छैन। तुला राशिको लागि पछिल्लो वर्षहरूभन्दा यो वर्ष शुभ र फलदायी वर्ष रहनेछ। जीवनका अधिकांश क्षेत्रहरूमा पछिल्लो वर्षमा अधुरा रहेका काम कार्यले गति लिन थाल्नेछन्। यो वर्ष तपाईलाई भाग्यले पनि बलियो साथ दिनेछ। शुभ फलदाता गुरु बृहस्पतिको 13 वर्षपछि तपाईको भाग्य स्थानमा मई 15 तारिकदेखि प्रवेश हुँदैछन्। तपाईको भाग्य बलियो बनाउनेछ। सत्य कर्म र इमान्दारिता पथमा हिँड्न सके यो वर्षभरि तपाईलाई भाग्यले बलियो साथ दिनेछ। सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू तपाईलाई प्राप्त हुन सक्नेछन्। नोकरीमा प्रवेश अथवा पदोन्नति अथवा मनपर्ने स्थानमा सरुवा हुन पाइनेछ। विद्यार्थीहरूको तर्कशक्ति बढ्नेछ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ। उमेर पुगेका युवाहरूलाई लगनगाँठो कस्ने योग पनि रहेको अवस्था हो। कृषिजन्य उपज तथा पशु चौपायो आदिबाट पनि राम्रो लाभ लिन सकिनेछ। केतु ग्रह पनि मई महिनापछि लाभ स्थानमा प्रवेशसँगै केतुबाट पनि तपाईलाई शुभ फल मिल्न थाल्नेछ। आफन्तजन, कुटुम्ब तथा ठुला बडाको साथ र सहयोग मिल्नाले थप हौसलामा वृद्धि हुनेछ। तुला राशिको लागि यो वर्ष शनि, केतु र गुरु बृहस्पति शुभ फलदायी रहने हुँदा यो 2025 साल अर्थात् विक्रम सम्वत 2082 सालको भाग्यशाली राशि पनि तुला राशि रहेको छ। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेख्नुहोला, हामी तपाईँको जिज्ञासाको समाधान अवश्य गर्नेछौँ। दर्शकवृन्द, यो थियो विक्रम सम्वत 2082 साल र इस्वी सन् 2025 सालको वार्षिक तुला राशिफल।